असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई, कार्यक्रम सरोकार, खोजी समानताको।
नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। म डमर सिन्चुरी। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारणको रूपमा सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म 1 घण्टाका लागि प्रस्तुत हुने गर्छ। कार्यक्रम सरोकारमा हामीले कार्यक्रम सरोकार खोजी समानताको विषयमा कुराकानी गरिरहेका छौँ, तर विगत केही हप्तादेखि हामी महिला समानताको विषयमा कुराकानी गरिरहेका छौँ। महिलाका अधिकार, समावेशी सहभागिता आदिका विषयमा हाल महिलाको अवस्था के छ र महिला अब कहाँ छन् र अब अगाडि बढ्नको लागि के गर्नुपर्छ महिलाले भन्ने विषयमा हामीले कुराकानी उठान गरिरहेका छौँ। तर आज भने विशेष गरेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर, अर्थात् भनौँ 106 नारी दिवसको अवसर पारेर हामीले यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अनेमसङ्घ क्रान्तिकारीकी केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 1 की संयोजक, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी शारदा बरालजी। उहाँलाई कार्यक्रममा कुराकानीका लागि स्वागत गर्न चाहन्छु। शारदाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस र 106 नारी दिवस यो एकैचोटि मनाउन लागि अवस्था हो। यसको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस र नारी दिवसको यो एकै दिन अथवा एउटै समयमा पर्नुको तात्पर्य अथवा पार्नुको तात्पर्य अथवा कसरी यो संयोग मिल्या हो?
होइन, यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भने पनि नारी दिवस भने पनि यो एउटै हो। यसको चाहिँ इतिहास फेरि पनि हामीले खोज्नुपर्ने हुन्छ। इतिहास हेर्दै आउँदाखेरि कस्तो भएको छ त भन्दाखेरि यो एउटा महिलाहरूले सङ्घर्ष र बलिदान गरेको दिनको रूपमा यसलाई हामीले लिन पर्ने हुन्छ। जस्तै महिलाहरूले यसको चाहिँ अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कसरी मान्दै आए, कसरी सुरुवात भयो भन्ने चाहिँ अलिकति हामीले पृष्ठभूमि यसको फेरि नखोतलिकन नभनिकन यहाँ बुझ्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ 1997 मार्च 8 को दिन अमेरिकाको सिकागो भन्ने सहरका सुती कारखानाका मजदुर महिलाहरूले सङ्घर्ष गरेर, आन्दोलन गरेर, अब जति बेला चाहिँ महिला र पुरुषमा असमानता थियो, विभेद थियो, त्यसैले गर्दाखेरि समान कामको समान ज्याला लागू गर्नु पर्यो र 16 घन्टासम्मको चाहिँ काम गर्नुपर्ने बाध्यता थियो महिलाहरूले। 16 घन्टाको कामलाई चाहिँ 8 घन्टामा झारिन पर्यो। अनि त्यो ट्रेड युनियनहरूमा महिलाहरूले चाहिँ सङ्गठित हुन पाउने अवस्था थिएन। त्यसले गर्दाखेरि ट्रेड युनियनमा महिलाहरू पनि सङ्गठित हुन पाउनु पर्यो, महिलाहरूले पनि मताधिकार भोटको चाहिँ सुरक्षित हुनु पर्यो र मातृ शिशुको चाहिँ सुरक्षा हुनु पर्यो भन्ने 6-7वटा माग राखेर अमेरिकाको सिकागो सहरका महिलाहरूले व्यापक कल कारखाना, उद्योग, फ्याक्ट्रीमा आन्दोलन गरेर अगाडि बढे। त्यस पश्चात जब त्यो आन्दोलन उत्कर्षमा पुग्दै गयो, सुरुमा चाहिँ महिला क्लबहरू, महिलाहरूले मात्रै आन्दोलन सञ्चालन गर्दै गए, तर पछि त्यहाँ फ्याक्ट्रीको चाहिँ मजदुर दाजुभाइहरूले पनि सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। सहयोग गरेर अगाडि बढ्दै गइसके पछाडि चाहिँ त्यहाँको शासक जुन सरकार हो, त्यो सरकारले पनि महिलाहरूको उचित मागको चाहिँ सम्बोधन नगरिकन नहुने रहेछ भनेर एक ढङ्गले त्यहाँको सरकार झुक्न बाध्य भयो, हुँदै गयो, बाध्य हुँदै गयो। त्यसले गर्दाखेरि 1910मा फेरि 1910को चाहिँ मार्च 8 को दिन महिलाको चाहिँ अन्तर्राष्ट्रिय महिला सम्मेलन दोस्रो सम्मेलन भयो।
त्यो घटना चाहिँ 1897 को थियो हैन?
हजुर,
भनेपछि 1910 तिर।
1800 अनि 1910मा अन्तर्राष्ट्रिय महिलाहरूको दोस्रो सम्मेलन कोपनहेगन, अमेरिकाको चाहिँ कोपनहेगनमा भयो। त्यहाँ चाहिँ क्लारा जेटकिनले यसलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, नारी दिवसको रूपमा मनाएर जाउँ भनेर अगाडि प्रस्ताव राख्नुभयो। त्यसलाई त्यो सम्पूर्ण चाहिँ जति पनि प्रतिनिधिहरू उपस्थित हुनुभएको थियो उहाँहरूले यो एकदम राम्रो हुन्छ, ठिक हुन्छ भनेर अगाडि बढे। त्यसले गर्दाखेरि 1911बाट चाहिँ यो विश्वव्यापी रूपमा महिलाहरूले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मानेर अगाडि बढे। र फेरि यसलाई अलिकति प्रगतिशील धारको महिलाहरू र अलि परम्परावादी धारको महिलाहरूले छुट्टै छुट्टै ढङ्गले मनाउँदै आएको इतिहास पनि हामीले देख्छौँ। जस्तै क्रान्तिकारी टाइपको क्रान्तिकारी धाराको महिलाहरूले चाहिँ यसलाई प्रगतिशील ढङ्गबाट यो नारी दिवस विशुद्ध चाहिँ एउटा परम्परावादी चाहिँ दिवसको रूपमा होइन, यसलाई चाहिँ महिलाले चाहिँ सङ्घर्ष गरिसके पश्चात आफ्नो मागहरूलाई सम्बोधन गराउन जबरजस्त प्राप्त गर्न सफल भएको यो सङ्घर्षको इतिहास हो। त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाएर अगाडि बढ्नुपर्छ भनेर एउटा क्रान्तिकारी धाराले चाहिँ मनाएर अगाडि बढ्यो। त्यो पछाडि अलिकति चाहिँ सुधारवादी टाइपको धाराले यसलाई चाहिँ विशुद्ध नारीवादी है, नारीवादी टाइपले यसलाई चाहिँ अब यसो परम्परावादी दिवस मनाउन त है, अब त्यो महिलाहरूको कुन त्याग, कुन तपस्या, कुन बलिदानबाट आएको छ
त्यसलाई व्यवस्था गर्दै
त्यसलाई व्यवस्था गरेको ढङ्गबाट चाहिँ अलिकति मिनिमाइज गरेर मनाइयो।
एउटा सम्झनाको रूपमा मात्रै मनाउने, महिलाहरूको नाममा सम्झना गर्ने मात्रै रूपले मनाउने।
डिफ्रेन्स त्यहाँ हो। हजुर, एकदम डिफ्रेन्स त्यहाँ हो। तर फेरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कै रूपमा पछि चाहिँ एउटा विश्वव्यापी रूपले मनाउँदै आइएको छ र यसपटक पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अब यो 106औं भएको छ। यसलाई अब व्यापक रूपमा हामीले पनि मनाउन तयारी गरिरहेको छौँ। जिल्ला स्तरमा, नगर स्तरमा, क्षेत्र स्तरमा, केन्द्रीय स्तरमा पनि हामीले चाहिँ अब यही सन्दर्भमा काहीँ चाहिँ हाम्रो जिल्ला सम्मेलनहरू छ, काहीँ जिल्ला भेलाहरू छ, काहीँ हामीले शहीद परिवारहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई जे होस् सङ्घर्ष गरिसके पश्चात, सङ्घर्ष गर्दै अगाडि बढिसके पश्चात अब अहिलेसम्म हामीले प्राप्त गर्ने रहेछौँ। केही चिज माग्यौँ भने, लड्यौँ भने, सडक ततायौँ भने हामीले केही चिज चाहिँ अब प्राप्त गर्न सकिने रहेछ भन्ने एउटा अनुभूति पनि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले गराएको छ र हामीले विगतदेखि नै मनाउँदै आइरहेका छौँ।
यो विगतदेखि मनाउँदै आइरहेको परम्परा धान्ने उद्देश्य जस्तो रूपमा मात्रै नेपालमा मनाइरहेको देखिन्छ, तपाईँलाई कस्तो लाग्छ?
अनि यो
यत्रो क्रान्तिबाट प्राप्त उपलब्धि हैन, हजारौं महिलाहरूको बलिदानबाट प्राप्त यो उपलब्धि महिलाहरूको लागि इतिहासमै एउटा पहिलो घटना हो, जो त्यत्रो उद्योगमा काम गर्ने महिलाहरूले आफ्नो त्याग र बलिदानका पश्चात यो प्राप्ति भएको हो। तपाईँहरूले यसलाई संरक्षण गरेर लानको सट्टा, हुन त संरक्षणको विषयमा कुराकानी गर्दाखेरि संरक्षण त गर्नुभएको छ, वर्षमा एकचोटि यसलाई सम्झना गर्नुहुन्छ अनि दिवसको रूपमा मनाउनुहुन्छ, त्यो पनि फागुन 25 या 24 गतेको दुई दिनमध्ये एक दिन पारेर हैन यो मनाउनुहुन्छ। के यो यतिमा सीमित रहन योग्य होला?
यतिमा सीमित रहन योग्य छैन। यसले त 1997 के अरे 1897देखि अहिलेसम्म नै अब जति बेला भन्नुहोस् महिलाहरू घरभित्र मात्रै सीमित थिए, कल कारखाना, फ्याक्ट्री, उद्योग, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुनै क्षेत्रमा त अगाडि बढेकै स्थिति थिएन। तर 1897 भन्दा अहिले महिलाहरू धेरै अपग्रेड भएको स्थिति छ, धेरै माथि चाहिँ राजनीतिक विकासक्रमले पनि ल्याएको स्थिति छ। यसलाई हामीले वर्षभरि सम्झँदै अगाडि बढ्ने र जहिले पनि हामी महिलाको चाहिँ अब कार्यक्रमहरू गर्छौँ, महिलाको चाहिँ अब क्षमता अभिवृद्धिदेखि लिएर जनचेतनाहरू जगाउने कार्यक्रमहरू केन्द्रित गरेर हामी गर्छौँ। त्यति बेला पनि हामीले सम्झेर अगाडि बढ्न त आवश्यक छँदैछ, हामी सदैव सम्झी नै रहनेछौँ है। तर यहाँ अलिकति नेपालको विशिष्टतामा, नेपालको सापेक्षतामा हेर्ने हो भने अन्तर्राष्ट्रिय जगतमा जसरी अगाडिदेखि नै यो मनाउँदै अगाडि बढियो, तर नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने अब यो राजनैतिक विकासक्रमको हिसाबले हेर्दाखेरि पनि अलि बढी चाहिँ कम्युनिस्टको जब स्थापना काल हामीले 2006देखि हामीले जोड्न सक्छौँ होइन।
छदेखिको
त्यहाँदेखि आउँदाखेरि पनि चाहिँ लगभग 2036-37 सालदेखि मात्रै नेपालमा चाहिँ यो मनाएर अगाडि बढिएको छ।
त्यो पनि प्रजातन्त्रपछि मात्रै पो यो चेतना नारी दिवसको भन्ने विषयमा 2046-47 सालको आन्दोलनपछि।
त्यस हजुर, त्यस्तो स्थिति। अब अझ हजुर, अहिलेको स्थिति हेर्ने हो भने होइन, 2046-47को आन्दोलनभन्दा त अगाडि नै 2036-37को स्थितिदेखि मनाउँदै त आइयो है। तर यहाँको सरकारले पनि अहिले मात्रै यसलाई चाहिँ त्यहाँ संविधान सभामा पनि महिलाहरूले उठाउनु भयो होइन, व्यवस्थापिकामा पनि उठाउनु भयो। त्यस्तै गरी सम्पूर्ण हामी महिलाको चाहिँ राजनीति गर्ने, महिला मुक्ति आन्दोलनमा गोलबन्द भएर लाग्नेहरूले पनि महिलाको यत्रो चाहिँ ऐतिहासिक यो चाहिँ अन्तर्राष्ट्रिय इतिहासलाई यो नेपालको चाहिँ हाम्रो सरकारले किन व्यवस्था गर्दैछ, हामी मजबुत ढङ्गले मनाउन चाहन्छौँ भनेर हामीले पटक पटक दबाब दियौँ। त्यति बेलादेखि मनाउँदाखेरि पनि त्यसरी दबाब दिइसके पश्चात मात्रै चाहिँ पछि पछि क्यालेन्डरमा नारीलाई चाहिँ बिदा भनेर पाइयो।
त्यो पनि आधी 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 दिन,
हजुर, नारीलाई मात्रै बिदा, महिला कर्मचारीहरूलाई मात्रै बिदा, त्यो पनि आधी भन्ने थियो।
सुरुमा त आधी दिन हुन्थ्यो, आधी हुन्थ्यो, त्यस पछाडि महिलाहरूलाई मात्रै बिदा भयो, त्यस पछाडि अहिले सार्वजनिक रूपमा बिदा दिने चलन चल्यो होला सायद।
हजुर, अहिले चाहिँ अब त्यो आन्दोलन भइसके पश्चात होइन चाहिँ एक ढङ्गले अलि बढी गति पैदा भइसकेपछि सबै महिलाहरूको अब पहिले त विकेन्द्रीकृत नै थियो होइन, एमाले भित्र भएको महिला, काङ्ग्रेसभित्र भएको महिला, माओवादी भएको भित्र भएको महिलाहरूमा चाहिँ यो लैङ्गिक मुक्तिको लागि चाहिँ साझा धारणा थिएन के योभन्दा अगाडि।
के छ त्यसको?
तर जब अहिले चाहिँ एउटा यो अन्तर्पार्टी महिला सञ्जाल भन्ने केन्द्रमा पनि छ, जिल्ला जिल्लामा पनि चाहिँ अब राजनीतिक पार्टीहरूको चाहिँ महिलाको चाहिँ एउटा साझा सङ्गठन छ, त्योबाट चाहिँ कम्तीमा लैङ्गिक हिसाबले चाहिँ लड्नको लागि हामीले राजनीतिक वैचारिक क्षेत्रमा सिद्धान्तको हिसाबले हामी जहाँ जहाँ छौँ, जे जेमा छौँ, तर लैङ्गिक हिसाबले हामी एउटै हो भन्ने एउटा साझा धारणा बनिसके पछाडि माथि पनि सबैको एउटै बन्यो होइन, एउटै इस्यु भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा बिदा दिने दिनेसम्म स्थिति चाहिँ भएको छ होइन। अब संविधान संशोधन भइसके पश्चात चाहिँ लगभग लगभग बिदाको ग्यारेन्टी छ, त्यस्तो स्थिति हो। यो पनि अब
यसपालि क्यालेन्डरमा रातो लगाइएको छ।
रातो लगाइएको हुनुपर्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
के लाग्छ? हामीले यति लामो इतिहासको कुरा गऱ्यौँ, 1897 सालदेखि 1910 पछाडि, 1911 पछाडिका कुराहरू हामीले गऱ्यौँ। तपाईँलाई के लाग्छ नेपालमा भर्खरै मात्रै नारी दिवसले एउटा मान्यता पाउनु, नारीहरूको हक अधिकारको बारेमा नारीहरूको एउटा चाडको रूपमा मनाउने एउटा यो दिवस अथवा यो दिन होइन, यो अवसरलाई भर्खरै मात्रै मान्यता दिनुमा तपाईँलाई के लाग्छ? यत्रो लामो 106 वर्षको इतिहास बोकेकोले लगभग लगभग 100 वर्षसम्म त नेपालमा यसको मान्यता त्यति रहेको अवस्था पाइएन, कसको कमजोरी जस्तो लाग्छ यसमा?
अनि यो एक त अब यहाँ अलिकति महिलाहरूको पनि लगभग लगभग 2004 सालदेखि महिलाहरूले नेपालमा आन्दोलन गरेको हामीले इतिहास देख्छौँ।
2004 सालमा नेपाली काङ्ग्रेसको नेतृत्व अब
हजुर, त्यहाँ नेपाल महिला सङ्घ चाहिँ स्थापना भएर त्यहीँबाट चाहिँ एक ढङ्गले आन्दोलन गरेको हामीले इतिहास देख्छौँ है। अब राजनीतिक हिसाबले हेर्ने हो भने अलिकति पछिल्लै नै अवस्था छ।
त्यसमा पनि अमलामा गनिने महिलाहरूको नेतृत्व थियो।
हजुर, औँलामा गन्न सकिने महिलाहरूको नेतृत्व छँदैछ थियो। त्यस पश्चात पनि चाहिँ अब विभिन्न चाहिँ राजनीतिक उतार चढावहरू हुँदै गइसके पछाडि कहिले चाहिँ अब कुन राजनीतिक पार्टी हाबी हुने, कहिले फेरि चाहिँ अब राजाले निरङ्कुशता लादेर राजनीतिक पार्टीहरूलाई नै पुरै कु गरिदिने होइन स्थिति हामीले त 2017मा पनि देख्यौँ होइन। त्यसले गर्दाखेरि एक त राजनीतिक हिसाबले महिलाहरूको चाहिँ अब राजनीति गर्नुपर्छ भन्ने राजनीतिमा बन्देज नै लगाइएको स्थिति हो है। अब पुरुषहरूले त राजनीति गर्न नपाउने स्थिति थियो, लुकी लुकी भागी भागी भूमिगत भएर गर्नुपर्ने थियो भने त झन् महिलाहरूलाई त हजुर
त्यसैले मैले अघि तपाईँलाई कुरा कोट्याएको थिएँ नि, 2036-37 सालको कुरा गर्नुभयो, 2046-47 सालको कुरा मैले गरेँ, त्योभन्दा अगाडि त त्यो अवस्था त थिएन भन्ने मैले खोजेँ।
त्यही त अब त्यस्तो स्थिति थियो। महिलाहरूले खुल्ला ढङ्गले राजनीति गर्ने, अब पढ्न लेख्न पाउने, स्कुल जान पाउने होइन। अनि अब यसरी चाहिँ तपाईँहरूसँग अहिले म अन्तर्वार्ता दिइरहेको छु, यस्तो खुलेआम चाहिँ अब बोल्न पाउने होइन, आफ्नो चाहिँ धारणाहरू व्यक्त गर्न पाउने कुनै स्थिति थिएन।
भनेपछि यसको
राजनीतिक रूपले बन्देज लगाइएको थियो। तर जब हामीले बिस्तारै बिस्तारै चाहिँ एक ढङ्गले विद्रोह गर्यो होइन, कम्युनिस्ट पार्टीले पनि एक ढङ्गले गर्न खोज्यो तर सकेन। तर हामीले देख्छौँ 2052 साल फागुन 1 गते जब माओवादीले जनयुद्ध सुरुवात गर्यो होइन, जनयुद्ध सुरुवात गरिसके पछाडि नै हो अलिकति राजनीतिक रूपले होइन यहाँ चाहिँ अब महिला नेतृत्वको विकास भएर अगाडि बढेको हेर्ने हो भने मैले त माओवादी पार्टीलाई नै दिन्छु यसको श्रेय।
भनेपछि यो दोष अथवा यो महिलाहरूले नेपालमा चाहिँ अहिले मात्रै भर्खर 6-7 वर्षको अब यो पेरिफेरीमा मात्रै उच्च रूपमा नारीको सम्मान गर्न जानेको अवस्था, नारीलाई एउटा सम्मानित पदमा राखेर अथवा सम्मान रूपमा हेरेको अवस्था किन भयो भन्दाखेरि राज्य व्यवस्थाको दोष हो भन्ने कुरामा तपाईँ पनि टुङ्गिनुहुन्छ भन्ने मलाई लाग्यो। हो,
राज्य व्यवस्थाको दोष हो। त्यसमध्ये अब महिलाहरूले पनि चाहिँ अब एक ढङ्गले राजनीतिक पार्टीहरूको दृष्टिकोण नै महिलाहरूलाई हेर्ने गलत थियो क्या जति बेला।
गलत थियो भन्ने कुरालाई म यहीँ विश्राम दिन चाहन्छु। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्राम भन्दा पछि हामी कार्यक्रम सरोकारमा कुराकानीलाई लिएर आउनेछौँ। अहिलेको लागि बेला भएको छ यो छोटो व्यापारिक विश्राम। आज हामीसँग भएका अतिथिलाई पनि हामी व्यापारिक विश्रामपछि स्वागत गर्नेछौँ कुराकानीको लागि।
असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, खोजी समानताको। असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, खोजी समानताको।
यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म र सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म पुनः प्रसारणको रूपमा 1 घन्टाको लागि तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रम सरोकारमा हामी आज विशेष गरेर महिला अधिकारका विषयमा मनाउने गरिएको अथवा महिलाहरूले आफ्नो उन्मुक्तिको दिनलाई हर्षोल्लास साथ मनाउने गरिएको एउटा चाडको रूपमा मनाइने एउटा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस एवं 106औं नारी दिवसको बारेमा विशेष कुराकानी गरिरहेका छौँ। त्यसका लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ अनेमसङ्घ क्रान्तिकारीकी केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 1 की संयोजक, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी शारदा बरालजी। उहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। बरालजी, कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले व्यापारिक विश्रामभन्दा अगाडि कुराकानी गरिरहेका थियौँ। व्यवस्थाले अथवा जो व्यवस्था सञ्चालन गरिरहेको छ हैन, त्यसको कारणबाट अथवा व्यवस्थापकीय कारणबाट यो महिलाहरूको अधिकारलाई कुण्ठित पार्ने कारणले गर्दाखेरि नै हामी भर्खर भर्खर मात्रै बामे सरेको अवस्था छ भन्ने जस्तो कुराकानी भइरहेको थियो। भनेपछि तपाईँ महिलाहरूको अधिकारको बारेमा काम गर्ने एउटा महिला अधिकारकर्मी, अनेम सङ्घ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय सदस्य जस्तो पदमा रहेर काम गरिरहनु भएको एकजना महिलाको हैसियतबाट भनिदिनुहोस्, नेपालमा महिलाहरूले अब आफ्नो अधिकार प्राप्तिको लागि गर्नुपर्ने के के काम बाँकी छ?
अझै पनि मलाई लाग्छ महिलाहरूले गर्नुपर्ने कामहरू धेरै नै बाँकी रहेको छ। जति चाहिँ अब गर्नुपर्ने हो ती कामहरू लगभग लगभग अब सुरुवात मात्रै भइरहेको छ, मलाई त्यस्तो लाग्छ। ताकि यो सम्पूर्ण एउटा महिलाहरूको इस्युमा निरन्तर रूपले अब नलडिकन चाहिँ महिला अधिकार प्राप्त गर्न नसकिने रहेछ भन्ने जब महसुस भयो, महसुस भइसके पश्चात भनेको महिलाहरू हामीले देख्यौँ कि भोकभोकै लडेको नालापानीको चाहिँ किल्लाहरूमा पुरुषहरू सँगसँगै लडेको इतिहास पनि देख्यौँ है। सँगसँगै 10 वर्षे जनयुद्ध भनेर भन्छौँ हामी होइन। 10 वर्षे जनयुद्धमा हामीले प्रत्यक्ष देख्यौँ र स्वयं म भोगेर आएको एउटा लडेरै आएको महिला पनि हो म है। अब त्यो बच्चा बोक्ने हातहरूले एउटा हातमा बच्चा अर्को हातमा राइफल बोकेर महिला मुक्तिको लागि अगाडि बढेको हामीले देख्यौँ, लडेकै हो महिलाहरूले। आखिरी यहाँको पितृसत्तावादी चिन्तन र सोच भएका शासक वर्गहरूले हामीलाई के भनेको थियो त भन्दा महिलाहरू भनेको दोस्रो दर्जाका नागरिक हुन्, महिलाहरूले भनेको पढ्न पनि पाउँदैनन्, पढ्नु पनि हुँदैन, ज्ञान बुद्धिका कुराहरू पनि तिनीहरूलाई दिनु हुँदैन, बाहिर पनि उनीहरूलाई फिल्डमा उतार्नु हुँदैन, राजनीति भन्ने कुरा त झन् उनीहरूलाई चाहिँ दिमागमा भर्नै हुँदैन होइन। र हरेक कुरामा चाहिँ उनीहरू एउटा घर धन्दा चुलो चौकामै सीमित राखेर हामीले नै साम्राज्य बनाउने हो भन्ने चिन्तन बोकेको यहाँको सत्ता थियो कि। त्यसलाई चाहिँ पहिलो चाहिँ महिलाहरूले चुनौती दियो। त्यो भनेको 10 वर्ष जनयुद्धले साथ दियो, महिलाहरूलाई आह्वान गर्यो, यहाँ चाहिँ दलित आऊ, महिला आऊ, सुकुम्बासी आऊ, यहाँ चाहिँ अब पिछडिएका जातिहरू आऊ, वर्गहरू आऊ, सङ्घर्ष गरौँ, पाउनको लागि केही गुमाउँ। आखिर गुमेकै पनि त हो नि होइन। 14,000 भन्दा धेरै चाहिँ अब नेपाली आमाका छोराछोरीहरूले रगत बगाउनु पर्यो। महिलाकै कुरा गर्ने हो भने महिलाहरूको मात्रै 2500 रगत बगेको छ। महिलाहरूको मात्रै चाहिँ यो अहिलेको स्थितिसम्म आउनको लागि, अहिलेको स्थितिसम्म चाहिँ ल्याउनको लागि, अहिलेको जतिको अधिकारलाई चाहिँ स्थापित गराउनको निम्ति यहाँ धेरैको रगतको होली बगेको छ कि, धेरैजनाको रगत चाहिँ बगेको छ।
त्यसपछि मात्रै तपाईँहरूको यो अवस्था आएको भन्ने तपाईँलाई लाग्छ?
हजुर हो, एकदम ग्यारेन्टी हो, हुन्न थियो।
त्यो भए, त्यो नभएदेखि हुन्न थियो, यो अवस्था हुन्न थियो।
किनभने जति बेला तपाईँ हेर्न सक्नुहुन्छ कि यो हाम्रो चाहिँ नेपाल सेनामा महिलाहरू चाहिँ अब भए पनि त्यहाँ चाहिँ अब यसो लेखापढी गर्ने, कम्प्युटर अनि अफिसियल्ली कामहरूमा मात्रै हुन्थ्यो। लडाकु त्यो चाहिँ एसल्ट ग्रुपमा गएर लड्ने खालको चाहिँ अब फोर्समा हुँदैन थियो, अथवा महिलाहरूलाई सेनामा भर्ती नै गराइँदैन थियो। तर अहिले त केले रोको त? 10 वर्ष जनयुद्धमा माओवादी महिलाहरूले लडेर देखाइदिए होइन, लडेर देखाइदिए, मर्न पनि तयार भए, बलात्कृत हुँदाखेरि पनि चाहिँ ती पीडा खपेर भए पनि मैले चाहिँ अब महिलाहरूको लागि लड्नुपर्छ, गर्नुपर्छ, केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने चेतना बोकेर महिलाहरू चाहिँ सडकमा उत्रे, बन्दुक बोके, लडे भने त्यहीबाट सिको नि त, महिलाहरूले पनि गर्न सक्ने रहेछन्, लड्न सक्ने रहेछन् होइन। उनीहरू पनि चाहिँ अब अहिले तपाईँ देख्नुहुन्छ यो देशको राष्ट्रपति महिला, यो देशको सभामुख महिला है।
त्यो के मैले भन्ने गरेको छु कार्यक्रममा, तपाईँले ठ्याक्कै कुरा उठाउनुभयो।
हजुर
महिला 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 भन्नुहुन्छ, तपाईँ राष्ट्रपतिमा महिला पुग्नु भएको छ, सभामुखमा महिला हुनुहुन्छ, अन्य ठुल्ठुलै पदमा महिला हुनुहुन्छ होला होइन? अहिले सर्वोच्च अदालतको न्यायाधीश पनि महिला हुने क्रममा हुनुहुन्छ होइन?
हुने क्रममा। हजुर
स्थायी रूपमा निकै लामो समयसम्म अधिक न्यायाधीश बन्ने चाहिँ महिला नै आउँदै हुनुहुन्छ पछाडि होइन?
हजुर।
अब के यो अधिकार प्राप्ति भएर तपाईँहरूको लडाइँबाट, तपाईँहरूले जसरी बन्दुकको कुरा गर्नुभयो त्यो 10 वर्ष जनयुद्धको लडाइँबाट महिलाहरूले पाएको उपलब्धिको अधिकार स्वरूप अहिले राष्ट्रपतिको पदमा महिला पुगेकी हुन् भन्ने तपाईँलाई लाग्छ?
होइन, यो त राजनीतिक विकासक्रमले जब चाहिँ यहाँ सबै किसिमको होइन अवसर पनि हो
यो त अवसर हो जस्तो होइन र? अनि अर्को मिलाइएको एउटा पद हो जस्तो लाग्दैन?
होइन। पहिलो कुरा त संविधान सभाको माग गर्ने पार्टी भनेकै माओवादी हो, त्यो बुझ्नु पर्यो पहिलो कुरा। संविधान सभा यो देशमा राष्ट्रपति प्रणालीमा जाने होइन, सबैको चाहिँ अब माग राखेको नै माओवादी हो। त्यसले गर्दाखेरि माओवादीबाट तपाईँ देख्नुहुन्छ महिलाहरू चाहिँ लगभग धेरै धेरै महिलाहरू चाहिँ पहिलेको चुनावमा महिलाहरू नै लगभग 24-25 जना जति माओवादी पार्टीबाट मात्रै एकल ढङ्गबाट जति उठेको थियो त्यतिजना महिलाहरूले विजय प्राप्त गरे है। अब दोस्रोमा त हाम्रा पनि कमी कमजोरीहरू केही भयो होलान्, जनतालाई हामीले विश्वास दिलाउन सकेनौँ होला होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ।
त्यसले गर्दाखेरि एउटा किसिमको चाहिँ महिला नेतृत्वको विकास हुँदै महिला नेतृत्वलाई प्रायोरिटी दिँदै अगाडि बढाउन चाहिँ हात रहेको छ, त्यो पार्टीको हात रहेको छ, त्यो पार्टीको सपोर्ट रहेको छ, त्यही पार्टीको सपोर्टले नै यो भएको मेरो ठहर हो।
महिलाहरूको अधिकारको बारेमा यतिसम्म आएको भन्ने पार्टीको कारणबाट भएको।
हो, त्यो भएको हो। तर मलाई फेरि पनि यस्तो लाग्छ कि अब यो जति जति हामीले आन्दोलन सङ्घर्ष गर्दै गयौँ त्यति त्यति हामीले चाहिँ अब प्राप्त गर्दै जान्छौँ। तर फेरि त्यही राजनीति, म राजनीति गर्ने महिला हो, त्यही राजनीतिमा पनि हामीले पार्टीभित्र सङ्गठनभित्र होइन सब सम्पूर्ण राजनीतिक पार्टीमा, चाहे मेरै पार्टी माओवादीमा होस्, चाहे चाहिँ एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, त्यहाँभित्र भएको महिलाहरूले आफ्नो पार्टीभित्र पनि आफूले पाउनुपर्ने अधिकारको निम्ति सङ्घर्ष गरेन भने ती राजनीतिक पार्टीहरूले पनि फेरि बिर्सिँदै जाने रहेछन् क्या। यो मेरो अनुभूति हो। त्यसले गर्दाखेरि हामीले कडा ढङ्गले पार्टीभित्र पनि हामी खबरदारी गर्छौँ, हामीलाई यो चाहियो, हामीलाई फेरि चाहिँ अब लड्ने बेलामा हामी अगाडि अनि पाउने बेलामा प्राप्ति हुने बेलामा हामी पछाडि भयौँ भने हामी सङ्घर्ष गर्छौँ। आफ्नो पार्टीभित्र पनि भन्ने, अरू पार्टीको महिलाहरूलाई पनि त्यो भन्नको लागि म त आग्रह नै गर्छु। हाम्रो पार्टीमा त यो निरन्तर रूपले सङ्घर्षकै रूपमा अगाडि बढिरहेको छ।
भनेपछि तपाईँहरूको पनि महिला महिला बिचमा पनि अलिकति समन्वय गर्ने अथवा समन्वयको अवस्था को खाँचो छ।
समन्वयको हाम्रो अवस्थाको खाँचो त्यस्तो छैन। पार्टीभित्रको महिलाहरू बिचमा त हाम्रो एकरूपता छ, अब अरू राजनीतिक पार्टी
अन्तरपार्टी महिलाहरूको बिचमा एकता छ भन्नु खोज्नुभयो।
एकता छ। अब त्यो राजनीतिक विचारधाराको हिसाबले जता जता भए पनि होइन, लैङ्गिक हिसाबले चाहिँ हाम्रो मुद्दा एकै ठाउँ हो, एउटै हो। हाम्रो लैङ्गिक ढङ्गले चाहिँ मुद्दा लड्नुपर्ने ठाउँ हाम्रो एउटै हो, साझा धारणा हो भन्ने सम्ममा हामी अरू पार्टीको महिलाहरूसँग पनि हामी त्यो एकतामा छ।
एकदम तपाईँहरूको क्रान्तिलाई, तपाईँहरूको आन्दोलनलाई, तपाईँहरूको लडाइँलाई, तपाईँहरूको मागको एउटा आन्दोलनको क्रमलाई यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले कतिको बल पुर्याउँछ यो दिवस मनाइरहँदा? र यो महिला अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस होइन, एउटा चेतनाको एउटा दिवस, चेतना दिने एउटा दिवस, एउटा दिन, यसले चाहिँ नेपालका महिलाहरूलाई कतिको चेतना पुर्याएको जस्तो लाग्छ? जस्तै मैले भन्नु खोजेको, तपाईँ एउटा नेतृत्वमा रहनु भएको छ, तपाईँको योगदान ठुलो छ यो आन्दोलनमा, अथवा तपाईँ नेतृत्वदायी पङ्क्तिमा रहेको एउटा सामुदायिक अभियन्ता होइन, सामाजिक अभियन्ताको रूपमा काम गर्नुहुन्छ, तपाईँलाई थाहा छ यो 106औं नारी दिवस हो भनेर। तर सर्वसाधारण अहिले सोध्ने हो भने के हो नारी दिवस थाहा छैन नि समाजमा त,
अब यसलाई हजुर
अधिकांशलाई थाहा हुँदैन। यो तपाईँहरूलाई मात्रै थाहा भएर हुन्छ नारी मुक्ति?
यो अब हामीले कार्यक्रमहरू मैले भनिगएँ, यसलाई हामीले 75वटै जिल्लामा केन्द्रित गरेर यसलाई नगर स्तरीय, क्षेत्र स्तरीय, गाउँ स्तरीय सबै सर्वव्यापी ढङ्गले चाहिँ सबै ठाउँ पुर्याउने यो चाहिँ हाम्रो नारी दिवस रहेछ, के अरे महिला दिवस रहेछ, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस रहेछ। यति बेलैदेखि चाहिँ विश्वभरि चाहिँ लडेर हामी यो अवस्थासम्म आएको रहेछौँ भन्ने बुझाउने हाम्रो अभियान नै हो है। अब कतिसम्म हामीले ग्रामीण इलाकासम्म होइन, पहाडको चाहिँ त्यो अब कुना कन्दराहरूसम्म हामीले अहिलेको अवस्थामा यसलाई लैजान सक्छौँ, त्यो एउटा चुनौतीको विषय छ है। अहिले अब अलिकति यो सहर बजारमा ठुलो ठुलो होटलतिर कार्यक्रम गर्ने, अलिकति यसो नगण्य यहीँको चाहिँ सहर बजार केन्द्रित महिलाहरूलाई केन्द्रित गर्ने होइन, त्यस्तो भइरहेको छ है।
हो हो, सेमिनार, गोष्ठी, छलफल चाहिँ विभिन्न किसिमका सभाहरूमा गर्ने।
हजुर,
अनि
त्यस्तो गर्ने। तर आधारभूत वर्ग होइन, जो चाहिँ ग्रामीण इलाकाको आधारभूत बस्तीहरूमा चाहिँ हामीले यस्ता अभियानहरू, यस्ता कार्यक्रमहरू लान नसकेको अवस्थाहरू छ है। विशेष गरेर यो एनजिओ आइएनजिओहरूले अब अलिकति केन्द्रित सहरीकरण गरेर गरिरहेछ।
हो, मैले यही कुरा जोड्न खोजेको।
हामी राजनीति गर्नेहरू भनेको त हामीले अब गाउँ गाउँतिर पनि हाम्रो अब गाउँ कमिटी छ, वडा कमिटी छ होइन, आफ्नो ढङ्गले ब्यानर बनाएर यसरी कार्यक्रमहरू गर्नुहोस् भनेर हामीले प्लान नै बनाएको पनि छौँ होइन। अस्ति हाम्रो केन्द्रीय समितिको बैठक
मिलेर तपाईँहरूले समन्वय गरेर अन्तर्पार्टीमा समन्वय गरेर मिलेर तपाईँहरूले ल्याएको कार्यक्रमको फेरिस्ता पाउन अलिकति के के कार्यक्रम ल्याउनु भएको छ महिला चेतनाको लागि?
होइन। हजुर, यो चाहिँ हाम्रो अहिले मैले भनेको है, केन्द्रभरि हामीले सबै जिल्लाभरि हामीले कार्यक्रमहरू गर्ने एउटा केन्द्रीय योजना नै छ अनिमसन क्रान्तिकारीको। त्यस्तै गरी यो हाम्रो एक नम्बर प्रदेशको जो म प्रमुख पनि छु, महिलाको संयोजक पनि छु, यहाँ पनि हामीले भर्खरै, हजुर भर्खरै हामी यहाँ इटहरीमै बैठक बसेर सबै ठाउँ चाहिँ यसलाई व्यापक रूपमा मनाउने, शहीद परिवारहरूलाई सम्मान गरेर हुन्छ, अब केही कार्यक्रमहरू गरेर हुन्छ, भेटघाट गरेर हुन्छ, या कुनै ठाउँमा चाहिँ अब यसो महिला दिदीबहिनीहरू बिचमा छलफल भएर काहीँ अलिकति नयाँ ठाउँमा जहिले राजनीतिक जहिले के कुरा गर्दाखेरि दिमाग बिग्रिरहेको अवस्था हुन्छ, अलिक फ्रेस भएर पिकनिक स्टाइलले मनाउने हुनसक्छ होइन, छलफल गर्ने।
अनिमेसन क्रान्तिकारीको तर्फबाट
यसरी यसरी चाहिँ अमेरिकामा महिलाहरूले आन्दोलन गरे अनि प्राप्ति पनि गरे होइन। अनि त्यसैको सिको, हजुर त्यसैको सिकोले नै नेपालभरि, यो त विश्वभरि चाहिँ एउटा इतिहास त बन्यो नि त, विश्वभरि यसैले स्थापित भएर महिलाहरू अग्रसर भए होइन, क्रियाशील भए।
अब हामी पनि आन्दोलन गर्नुपर्छ, प्राप्ति गर्नुपर्छ भन्न खोज्नु भयो।
अहिलेसम्म पनि चाहिँ अब यसको जड भनेको अन्तर्राष्ट्रिय स्थितिमा महिलाहरूको अमेरिकाकै त्यो सिकागो सहरकै सुती कपडा कारखानाकै महिलाहरूकै हो।
धागो कारखानाका कुरा गर्नुहुन्छ
हजुर हो, त्यो भएको कारणले गर्दाखेरि अब यो हामीले जिल्ला स्तरमा पनि पोहोर त अघिल्लो पटक त अन्तर्पार्टी महिला सञ्जालको जिल्ला अध्यक्ष म नै थिएँ। त्यति बेला राम्रो गरी यहाँ अब मनाइएको अवस्था थियो होइन। अब यसपल्ट पनि सबै राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले मनाउँछन्।
भनेपछि प्रष्ट खाका आइसकेका छैन अहिलेसम्म।
हाम्रो अनिमसन क्रान्तिकारी जिल्लाले चाहिँ एउटा अब कार्यक्रम इटहरीमै केन्द्रित गरेर जिल्ला स्तरको प्रशिक्षण, भेटघाट, शहीद परिवारलाई सम्मान लगायतको कार्यक्रमहरू गरेर अगाडि बढ्ने भन्ने हाम्रो खाका बनेको छ। त्यस्तै गरेर अब म राज्यकै के अरे यो प्रदेशकै भएको कारणले गर्दाखेरि अरू जिल्लामा पनि, जस्तै इलाम जिल्लामा हाम्रो महिला सङ्गठनको चाहिँ त्यहाँको जिल्लाको जिल्ला स्तरीय सम्मेलन सम्पन्न गर्ने, अनि मोरङमा चाहिँ अब त्यहाँ अन्तर्पार्टी महिला सञ्जालकै आयोजनामा त्यहाँ माथिबाटै नेतृत्व रेखा शर्मा अहिले मन्त्री पनि हुनुहुन्छ, उहाँलाई ल्याएर राम्रो गरी चाहिँ कार्यक्रम सम्पन्न गर्ने मोरङमा पनि विराटनगरमा भन्ने
राम्रो भन्नाले कस्तो कार्यक्रमलाई राम्रो मान्नुभयो तपाईँले फेरि?
होइन। त्यहाँ अब सबै वर्ग सबै सेक्टरलाई समेटेर त्यो चाहिँ अब अन्तर्पार्टी भनिसके पछाडि सबै पार्टीको हुने भइगयो होइन।
भरे फेरि त्यहाँ तपाईँको पार्टी, तपाईँको ए अन्तर पार्टी।
सिङ्गल एउटै मात्रै पार्टीको भएदेखि त त्यो आफ्नो कार्यक्रम बन्छ होइन। त्यहाँ चाहिँ अब साझा सबै ढङ्गको राजनीतिक पार्टीलाई पनि समेट्ने, सबै ढङ्गको चाहिँ अब सङ्घ संस्थाहरूलाई पनि समेट्ने लगायतको चाहिँ एउटा कार्यक्रम बनेर अगाडि बढेको छ। त्यस्तै गरी हाम्रो सबै सेक्टरमा नै यो कार्यक्रम हामी गर्छौँ जिल्ला तहमा।
दर्शकवृन्द, अहिले पालो भएको छ व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि हामी कुराकानीलाई जोड्ने नै छौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।
असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, खोजी समानताको।
समानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई। कार्यक्रम सरोकार, सोझी समानताको।
यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा तपाईलाई पुनः स्वागत छ। कार्यक्रम सरोकारमा आज हामीसँग महिला सम्बन्धीका विषयमा कुराकानी गर्न अर्थात् भनौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बारेमा विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ अनेमा सङ्घ क्रान्तिकारीकी केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 1 की संयोजक, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी शारदा बराल। उहाँसँग कुराकानीमा पुनः निरन्तरता दिनको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बरालजी, कार्यक्रममा पुनः स्वागत छ।
हजुर,
कार्यक्रममा मैले यसभन्दा अगाडि अथवा व्यापारिक विश्रामभन्दा अगाडि तपाईँलाई मैले एउटा प्रश्न राख्न खोजेको थिएँ। प्रश्न कस्तो खालको अवस्था छ भने जस्तै तपाईँहरू एक भएर हामी महिलाका सवालमा लडिरहेका छौँ, अन्तर्पार्टी एउटा सञ्जाल तयार गरेर भन्ने खालको कुराहरू हुन्छ। तर समाजमा के देखिएको छ भने एउटा पीडक एउटा पार्टीको, पीडित एउटा पार्टीको भयो भने पीडित महिला एउटा पार्टीको छ, अब त्यो पार्टीले त्यो पीडित महिलालाई बोकेर महिलाको विषयमा अधिकार उठाएर गइरहेको अवस्था मुद्दामा, तर पीडक अर्को पार्टीको छ, तर त्यही पार्टीले त्यो पीडकको साथ दिइरहेको र पीडितको साथ नदिइरहेको अवस्था पाइन्छ। यहाँ हामी एकदम छोटो उत्तर चाहन्छौँ।
यो विषयमा मलाई कस्तो लाग्छ हजुर, यसमा यही समस्या है, मैले अघि पनि भने, यही समस्या भएकै कारणले गर्दाखेरि अन्तर्पार्टी महिला सञ्जाल खोल्नुपर्ने बाध्यता पर्यो है। र राजनीतिक महिलाहरूको चाहिँ साझा मञ्च खडा गरेको कारण नै यस्तो नहोस् भनेर हो। यसको उद्देश्य नै त्यही हो। लैङ्गिक मुद्दाहरूमा साझा धारणा, लैङ्गिक चाहिँ अब महिलाहरूलाई घटेका घटनाहरू इस्युहरूमा साझा एजेन्डा, साझा उनीहरूको माग सम्बोधन गरिनुपर्ने, यस्तै विषयवस्तुहरूलाई केन्द्रित गरेर महिलाको मुद्दाहरूमा चाहिँ झगडा नहोस्, महिलाको मुद्दाहरूमा चाहिँ अब एउटा अन्याय गर्ने अनि अर्को चाहिँ पीडक पक्षलाई बोक्ने, त्यसरी खिचातानी नहोस्, नगरियोस् भन्ने आवश्यकताको महसुस गरेर नै यो सञ्जाल खडा गरिएको हो।
यो सञ्जालले अहिले लडिरहेको छ, यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
यो सञ्जाल मार्फत नै यो अगाडि बढ्छ। यो सञ्जाल मार्फत अगाडि बढिसके पछाडि यो पार्टीको त्यो पार्टीको, यसले बोक्ने, उसले चेप्ने, उसले नचेप्ने, उसले नहेर्ने भन्ने विषयवस्तु रहँदैन। त्यसो गर्दाखेरि त्यो अन्तर्विरोध चाहिँ हल भएर अगाडि बढिरहेको हामीले महसुस गरेको छौँ र यो नै हो फेरि फ्याक्ट कुरा पनि।
तपाईँहरूलाई आरक्षण केही अधिकार
हामीलाई अधिकार,
भन्नुहोस् त, 33% कि 51%?
हामीलाई 51%।
तपाईँहरूलाई 51%, अरूलाई 33% भए हुन्छ भन्छन् नि,
त्यस्तो होइन, यो चाहिँ 51% जनसङ्ख्याको हिसाबले पनि र अहिले शैक्षिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले महिलाहरू अब सक्षम छन्।
छैन
त्यो चाहिँ सत्ता ग्रहण गर्न सक्षम छन्। हिजो थिएनन् होला, तर हामी अब चाहिँ सक्षम छौँ। अबको पिँढीहरूलाई अझ सशक्त गरेर अझै सक्षम गरेर लैजाने हो। त्यसले गर्दाखेरि अब विशेष अधिकार है, आरक्षण भन्दा पनि विशेष अधिकार चाहियो।
को खोजी भनेपछि औपचारिक शिक्षा कि महिलालाई सचेतना
सचेतना अब औपचारिक शिक्षाको पनि आवश्यकता छ होइन, सँगसँगै सचेतनालाई पनि उत्तिकै व्यवहारमा चाहिँ लगेर अगाडि बढ्नु राम्रो हुन्छ।
अगाडि बढाउनु। हस् त, तपाईँसँग कुराकानी गर्न लागि धेरै बाँकी थिए हैन, हाम्रा जिज्ञासाहरू धेरै थिए, तर पनि अब आज विशेष गरेर हामी यो श्रमिक महिला दिवसको अवसर पारेर धेरै कुराकानी गऱ्यौँ, यसलाई इतिहासतिर कोट्यायौँ, फर्कायौँ, उल्ट्यायौँ, पल्ट्यायौँ, जे जसरी कुरा गऱ्यौँ होइन।
हजुर
यस कुराकानीमा सहभागी भइदिनु भएकोमा, तपाईँको व्यस्त समय हामीलाई प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता अथवा आगामी दिनहरूमा पनि तपाईँसँगको भेटघाटको अपेक्षा गरेको छु।
हजुर, मलाई पनि यो एरिना टेलिभिजन को सम्पूर्ण युनिटलाई म धन्यवाद दिँदै अब यो कार्यक्रममा तपाईँहरूले मलाई अन्तर्वार्ताको लागि आह्वान गर्नुभयो, आग्रह गर्नुभयो होइन, यसमा तपाईँहरूको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेकोले आगामी हप्ताको कार्यक्रममा विषयवस्तु यिनै भए पनि फरक व्यक्तित्वसँग कुराकानी लिएर आउने बाचाका साथ आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते। विश्रामपछि हामी कुराकानीमा जोड्नेछौँ।
दर्शकवृन्द, अहिले पालो भएको छ व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि हामी कुराकानीलाई जोड्ने नै छौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।